टाइम्स एफएम 90.6 मा सिने यात्रा। विश्व सिनेमामा हाम्रो नजर, सिने यात्रा। सिने यात्रा।
हामीले लास्ट टाइम कुरा गर्दाखेरि चाहिँ केही फिल्मसहरू आउँदैछन् भनेर भनेका थियौँ, जसबाट चाहिँ अलिकति एक्सपेक्टेसन रहेको छ, अलिक केही केही राम्रो रेन्जको फिल्मसहरू नै भनिरहेका थियौँ।
True.
सानो मन, घर र दयारानी भनेका थियौँ। अब दयारानी त फिल्म अलिकति सरेको छ होइन, अब अराउन्ड 2 विक्स पछि जनै पूर्णिमाको दिनमा चाहिँ रिलिज हुने भन्ने कुरा आइरहेको छ।
Yeah.
तर of course you got the chance to watch Ghar, I got the chance to watch Ghar. I really like the film होइन।
Oh,
I think you also found it quite okay.
yeah. I have a mixed feeling, but I like it.
Okay, we should start from Ghar होइन। स्पेसली अब हामीले सुनकेसरी हेरेका थियौँ। सुनकेसरी जब राम्रो ओपनिङ हुँदा हुँदै पनि फिल्मको चाहिँ पछि गएर त्यति राम्रो पब्लिक रियाक्सन भन्ने भएन होइन। यो फिल्मको चाहिँ ठ्याक्कै अपोजिट भएको छ।
True.
Film त्यति राम्रो ओपनिङ भएको थिएन, तर प्राय अडियन्सेसहरू चाहिँ गइरहेका छन्। सो धेरै हल्सहरूमा अलिकति त्यो पनि बढाएको छ होइन, सोजहरू पनि।
Exactly. Oh.
How was your overall feeling about the film, about the expectation that you had and the kind of product that you found?
Okay, I think हुन्छ नि, अब सुनकेसरी हेर्दाखेरि चाहिँ we had lot of expectation because the way it was promoted होइन, एकदम म्यासिभली प्रमोट गरेको थियो क्या।
Yeah.
अब रिचा आफै नै हल थिएटरहरूमा गएर होइन इन्ट्रेक्सन गरिरहेको थियो हुन्छ नि, प्रिमियर पनि गरेको थियो। Like it was pretty massive. जस्तै इभन क्यारेक्टरलाई पनि लिएर क्या अडियन्सहरूसँग पनि इन्ट्रेक्ट गर्ने टाइपको डिफ्रेन्ट डिफ्रेन्ट क्याम्पेनहरू गरेको थियो, जसले गर्दा चाहिँ सबैलाई एउटा जोस थियो क्या, यो चाहिँ के हो है। अनि अर्को कुरा प्लस पोइन्ट त्यसमा के थियो भन्दाखेरि the trailer was amazing होइन, because it was shot in a different location, different लोकेसनमा, अनि it was like त्यो एरियल भ्यूदेखि लिएर एभ्रिथिङ वाज सो कुल क्या।
Poster, yeah.
अनि कमेन्ट पनि तिमीले हेऱ्यो भने रटन गोलबेडाको .comकोमा नि हेऱ्यो भने, जहाँ पनि हेऱ्यो भने लाइक युल फाइन्ड हुन्छ नि, people have great hope on that movie.
त्यो समयको लागि।
तर हेरेपछि चाहिँ कस्तो भयो भन्दाखेरि अब ओभर प्रमिसिङ अनि अन्डर डेलिभरीको एउटा फिल आयो हुन्छ। That's exactly मलाई नै फिल भयो त्यो। प्लस क्रिएटिभ कन्टेन्टहरूमा पनि प्रब्लमहरू होइन, टेक्निकली पनि अलिअलि प्रब्लम देखेपछि चाहिँ it's a bold attempt, but हुन्छ नि अडियन्सको माझमा पनि अलिकति राम्रो भएन क्या। सो घरमा चाहिँ अब had no expectation at all होइन। ट्रेलर पनि मलाई ठिकै लागेको थियो, त्यस्तो एम्बिसियस ट्रेलर पनि थिएन।
Yeah, same here, same here, yeah.
ट्रेलरमा मलाई अलिअलि प्रब्लम भनेको चाहिँ already like seen and done टाइपको फुटेजहरू देख्नु पऱ्यो, जुन चाहिँ अब त्यसले गर्दा चाहिँ लाइक ओके ठिकै छ भन्ने टाइपको थियो हुन्छ।
Already predictable feel आइरहेको थियो।
तर गएर हेर्दाखेरि चाहिँ it was surprisingly good film, good film to watch.
Yeah.
Authenticity खोजिरहेको थियो क्या, अनि यो मुभीमा अथेन्टिसिटी पनि पाइयो होइन।
Right.
अनि हरर टेररको एलिमेन्टहरू पनि छ, जोनरा पनि इन्ट्याक्ट छ, अनि प्लस टेक्निकली पनि थ्रिल दिने छ नि, एक्चुली थ्रिल फिल भएको छ क्या। मैले दुईचोटि तर्सेँ अनि त्यसले गर्दा चाहिँ like it live up to that hype के।
Yeah, we're gonna talk about the thrill.
त्यो ठुलो हाइप गर्नु पर्दैन थियो, ठिक छ।
तर मेनली तपाईँले भन्न खोज्नु भएको maybe Arpan Thapa back of the mind चाहिँ उहाँलाई त्यो रहेको थियो, अब सुनकेसरीमा के के मन परेन, त्यसले गर्दाखेरि पनि घरलाई जसरी प्रमोसन गरियो, एभ्रिथिङ टेरर एलिमेन्टको बारेमा भनिरहनु भएको थिएन।
True.
म पनि जुन हलमा रहेको थिएँ, त्यहाँ पनि केही अडियन्सेसहरू सुरुवातमा भने फर्स्ट हाफमा जब त्यो सेटअप भइरहेको थियो, त्यो बेलामा भने अडियन्सहरू were quite laughing in some moments and some people were yawning as well. तर पछि गएर जुन किसिमको साइलेन्स पाइयो होइन, स्पेसली सेकेन्ड हाफमा, that really made me even appreciate the film more, because त्यो अडियन्सलाई त यो मुग्ध मुग्ध नै बनाइदियो नि त त्यो पर्टिकुलर समयसम्म।
सही हो, सही हो।
त्यो एउटा राम्रो फिल्मको र नेपाली फिल्ममा त्यो हुनु भनेको I think was a great thing.
वा, अमेजिङ हो त्यो। अनि एउटा मलाई लाग्ने भनेको अब कस्तो भन्दाखेरि 100% दामी मुभी बनेको होइन कि होइन, तर के भन्दाखेरि इम्पोर्टेन्ट कुरा भनेको एटेन्सन नै ग्र्याब गर्नुभयो कि अहिले मुभीले हुन्छ नि, रादर देन हुन्छ नि मुभीको हरेक एस्पेक्टलाई पोलिस गरेर दामी, किन it's a gradual process नि अफ लाइक मेकिङमा पनि होइन।
Exactly.
त्यो एटेन्सन ग्र्याब गर्नु सक्नु मुभीको भनेको धेरै राम्रो पक्ष होइन। जसमा चाहिँ मलाई के लाग्यो भन्दाखेरि साउन्ड चाहिँ एक्सेसिभली नै धेरै युज गरेर तर्सा जस्तो चाहिँ लाग्यो। एउटा ह्युमन त्यो नेचरको लाइक सेन्सेसनलाई कसरी एक्सप्लोइट गर्नु सकिन्छ भन्ने एउटा त्यो फिनोमिनलाई चाहिँ बुझेर काम गरेको छ क्या यसमा चाहिँ। किनभने अब लास्ट टाइमको मुभी हेर्दाखेरि अनि म्याक्सिमम् नेपाली मुभिजहरूमा साउन्डमा अलिकति कम भइरहेको हुन्छ, अनि यसमा चाहिँ अलिकति राम्रोसँग युज गरेको छ।
म कुनै कुनै टाइममा चाहिँ अलिक धेरै नै भएको जस्तो कि लाग्यो, जस्तै ढोका क्याँ गर्दाखेरि हुन्छ नि त्यो हामीले ब्याक इन those time त्यो धेरै अगाडि हेरेको भूतको फिल्मको जस्तो टाइपको के गर्ने टाइपको भयो।
Yeah. पुरानो फिल्म्सहरूमा।
It's fine.
Which were the moments actually which made you terrified you're talking about it?
I think साउन्डले गर्दाखेरि एक दुईचोटि म तर्सेँ होइन, किनभने अनप्रेडिक्टेबल छ क्या त्यो बिचमा ड्याङ ड्याङ आउनेहरू।
Okay.
मलाई एउटा राम्रो लागेको चाहिँ, एकदम राम्रो लागेको ऊ चाहिँ जब जब बिल्डअप हुन्छ नि, जब सुरक्षा पन्त the her character start pondering क्या, अब यहाँ चाहिँ तर्साउँछ त यसले भन्ने टाइपको त्यो डाउट हुने बेलामा होइन, अनि त्यसपछि उसले सोच्न थाल्छ, उसको सेन्सेसनमा हामीहरू डुब्छौँ क्या त्यहाँ, उसलाई कस्तो फिल भइरहेछ होइन, उसलाई डर डर फिल भइरहेको हामीले सेन्स गरिरहेको हुन्छ।
Yeah.
अनि पछि त्यो एउटा एक्सट्रिम डिग्रीमा पुगेर ऊ तर्सिन्छ क्या, यहाँ तर्सिँदाखेरि चाहिँ that happens to be a dream of अर्को उसको होइन, that technique I like it क्या है।
Yeah. Oh, that particular yeah.
अनि त्यो दुई तिनचोटि दुईचोटि रिपिट भएको जस्तो नि लाग्यो सेम टेक्निक होइन, तर that is so nice किन भन्दाखेरि म टोटल्ली नै सुरक्षा पन्तको क्यारेक्टर छ नि
Yeah. Yeah.
उसको सेन्सेसनमा थियो, किनभने अब I felt bad also हुन्छ नि, किनभने पुगिहाल्छौँ राइट होइन, अनिखेर उसलाई त्यस्तो भएको दिँदा दिँदा भोलि त्यो चाहिँ अरूको ड्रिम हो भन्दाखेरि चाहिँ it's a simple technique होइन, बट लाइक मेरो चाहिँ कस्तो भयो भन्दाखेरि त्यहाँ पुगेर फेरि अर्को ठाउँमा पुग्दाखेरि मैले स्टिल पनि मेकिङ सेन्स गर्दाखेरि चाहिँ it's nice.
हामी उनको हेड स्पेसमा पुगिहाल्छौँ। या। त्यस्तो किसिमको एउटा अडियन्सलाई अब जनर फिल्मसहरू अब हलिउडमा हेऱ्यो भने पनि होइन, अहिले त हलिउड यति माथि पुगिसक्यो, यति डेभलपमेन्टमा माथि पुगिसक्यो कि जनर फिल्मसहरूलाई पनि एक्सप्लोइट गरिरहेको हुन्छ। जनर फिल्मसको आफै एउटा छुट्टै जनरको त्यसको नै एउटा कमिक फिल ल्याएर होइन, films like Deadpool and all, त्यो जनरको नै मजाक उडाएर पनि ती फिल्मसहरू।
True.
अब हाम्रो त त्यो जनर फिल्म नै बन्न भर्खर सुरु भइरहेको छ होइन, एउटा प्रपर जनर फिल्म हरर वा एक्सन होस् वा स्पोर्ट्स ड्रामा होस्,
सुरु भइरहेछ। हो, त्यसले गर्दा पनि like we need to really ask this question के, are we relevant भन्ने कुरा के हाम्रो र उसको भनेपछि। तर प्लेटफर्म चाहिँ हामी सबै एक्सेसिबल छौँ नि त, हामी इन्टरनेसनल कन्टेन्टमा नि एक्सेसिबल छौँ।
मजाले हेर्न सकिरहेको छ। I do agree and I think the main point is the Nepali feeling होइन।
True,
सुरक्षा पन्तलाई सुरुवातबाट हेर्दाखेरि नै we feel that she is a lady, she is a Nepali lady, she has a certain degree of respect होइन, she has a certain degree of restriction र उनी आफ्नो एउटा उनको जीवनशैली रहेको छ।
100%.
So maybe because of that character र उनको हेड स्पेसमा पुग्ने र all of the things that happen and even the contrast between her and her cousin sister who is very much western, त्यो एउटा कुराले गर्दाखेरि पनि I really like and you too actually like it.
True, true, true. True. अनि कन्ट्रास्ट एउटा, अनिखेर हुन्छ नि, अनि जब प्रोग्रेस हुँदै जाँदाखेरि रिभिल हुन्छ नि उसको लाइक सब इन्टेन्सनहरू होइन, त्यसले झन् Interesting बनायो क्या।
Yeah, let's not spoil it though. Yeah.
The reason is because it's not just a horror होइन, it's a horror किनभने if you look at the movie, there's a house and there's three people and nothing.
Yeah.
But why it's यो किन फेरि still something and something special भन्दाखेरि चाहिँ because like हरेक इन्डिभिजुअलको कनेक्सनहरू छ होइन, हरेक इन्डिभिजुअलको केही न केही छ होइन, तर स्टोरी अझै पनि
Exactly. Yeah, but yeah, you're right. Economic use भन्ने देखिन्छ होइन, सुटिङदेखि लिएर ठाउँ, क्यारेक्टर्सहरू त्यति कम क्यारेक्टर्स, मेन क्यारेक्टर्स भए तापनि।
ट्रु
Anyways, let's talk about something else now because घरको बारेमा कुरा गर्न थाल्यो भने we'll be talking about it for a long time होइन, because it's quite a good film.
100%, 100%।
घर सस्तोमा किन्नु पा हो।
किन र बाजे?
Let's talk about National Film Award जुन चाहिँ रिसेन्टली मात्र करिब 2 हप्ता अगाडि भएको थियो, 3 सालको
एकैचोटि भएको।
या एकैचोटि भएको थियो and lots of controversy surrounding it. केही एक्टर्सहरू they didn't feel the need to go in the award show because राष्ट्रपतिको घरमा भएको कारणले गर्दा there were lots of issues that. Let's talk about only films here होइन। 2073 को बारेमा भन्नुपर्दाखेरि बेस्ट फिल्म कालो पोथीले जित्यो, best actor Bipin Karki for Jatra, best actress Srijana Subba for Dying Candle, best director Deepak Rauniyar for Seto Surya. Are the jury members really respecting good work, do you feel? Yeah.
This is the area where I need some help है, because किन भन्दाखेरि फर्स्ट अब त्यो इयरमा रिलिज भएको सबै मुभीहरू त हेरेको छैन होइन, तर डेफिनेटली लाइक हुन्छ नि, they must have gone through some process नि त इभ्यालुएटिङ this films होइन।
Sure.
अनि विपिन कार्कीले जित्नु भनेको, जात्राबाट जित्नु भनेको होइन,
Yeah.
I think it's good.
तर मलाई चाहिँ के डाउट feel भयो भन्दाखेरि यो अहिले भयो होइन, जब जात्रै जात्रा was became one of the most loved film of the year so far.
What do you think? So
तर यदि यो 2 साल अगाडि भएको भए, जब विपिन कार्की was quite popular तर not so popular like now, would they have really given it?
yeah.
Because again यहाँ पनि मलाई त्यो फिल चाहिँ आयो कि पपुलारिटीको।
Oh, यो त यो I'm 100% agree with you होइन। यो त एउटा फिनोमिनन जस्तै लाग्छ क्या भन्नाले, जस्तै मुभी हेर्नु गए पनि को एक्ट गरिरहेछ त होइन, यो त पपुलारिटी कन्टेस्ट नै हो होइन। अन्त रिसेन्टली मैले त्यो हेरेको आर्टिकल पनि अब इभन लाइक हुन्छ नि एक्टर्सहरूलाई नै त्यति फेथ छैन because of एउटा त all those controversy and also picking up those names हुन्छ नि which are already popular होइन, उनीहरूलाई अब यतिकै दिनु जस्तो त भयो। अनि जसले गर्दा चाहिँ अब ट्यालेन्टहरूलाई अझै राम्रोसँग नहेरेको कि जस्तो फिलहरू हुन्छ होइन, जसले गर्दा चाहिँ it's debatable.
त्यही त, अब बेस्ट डिरेक्टर जो दिपक रौनियारले जित्नु भएको थियो होइन सेतो सूर्यको लागि, उहाँले एउटा एकदमै इन्ट्रेस्टिङ किसिमको आर्टिकल लेख्नु भएको छ रिसेन्टली मात्र। You can read it, where he is so much he has given such a humorous portrayal of the national award show होइन, without really offending anyone. That is actually a must read.
Okay.
Anyways, 2074मा चाहिँ I think here are some of the controversies or few of it, not so much. Best actor Pushpa Khadka for Mangalam, best director Milan Chams for Blind Rocks, त्यस्तै गरी best cinematographer Purushottam Pradhan for Kree, best actress Benisa Hamal for Blind Rocks.
Okay.
What you think about this? सुन्दाखेरि यो सालमा त हामीले सुरु गरेका थियौँ होइन, rotanglobra.com was also starting there and Cineyatra was.
True. यो चाहिँ मलाई अलिकति उ लागिरहेछ, अलिकति हुन्छ नि अगेन लाइक हुन्छ नि बेस्ड अन सेम त्यो पपुलारिटीकै नाममा भएको। अब हुनु त फेरि त्यही हो, इफ मास, किनभने इभेन्चुली मार्केट गेट्स डिसाइड होइन, तर why jury is there भने चाहिँ उनीहरूले creative
Yeah, but where I disagree is यो एउटा नेसनल फिल्म अवार्डै हो नि त, त्यो गभर्मेन्टले नै दिने हो। अब अरू there are lots of other popular award जुन चाहिँ कुनै ब्रान्डबाट त्यो अवार्ड्सहरू छन्, तर इभन इन्डियामा हेर्ने हो वा अस्कर is also अमेरिकाको नेसनल अवार्ड होइन, त्यो त एकदमै प्रेस्टिजियस अवार्ड रहेको छ नि त्यहाँनिर चाहिँ।
दिने हो। Okay, yeah, true.
That is something that I felt, although I completely agree in best, I mean not completely agree, तर at least fine, Blind Rocks was a good film होइन, पुष्प खड्का राम्रै लागेको थियो मलाई मङ्गलममा, तर maybe there were other choices as well.
अब यो त ओस्कारमा नि like you see this conflict, right?
Yeah, we see that, we see that.
And the reason is I believe मलाई चाहिँ के लाग्छ भन्दाखेरि, but this is not what I'm saying होइन, मैले एक्टरहरूले भनेको सुनेको चाहिँ कस्तो भन्दाखेरि उनीहरू मुभी कतिको बुझेको छ त, जुरी मेम्बरहरूले हुन्छ नि, जुरी मेम्बरहरूले मुभी कसरी बुझेको छ, के को बेसिसमा चाहिँ उनीहरूले हुन्छ नि डिसाइड गरिरहेछ like which movie gets what भन्ने। So it's that thing जस्तो लाग्यो क्या। अनि जब कि हामी अब स्टिल पनि हुन्छ नि trying to get to that movie अझै राम्रो बनाऊँ, कसरी बनाऊँ भनेको एउटा स्ट्रगलमा हुँदाखेरि होइन, अब डेफिनेटली कतिलाई मनपर्छ मन पर्दैन हुन्छ नि, जुरी will have त्यो इभेन्चुली एउटा टाइममा एउटा डिसाइड गरिहाल्छ उसले होइन, out of pressure out of जे भए पनि गरिहाल्छ। त ऊ आफै एज अ इन्डिभिजुअल उसले चाहिँ हुन्छ नि मुभीलाई कसरी, I think that matters.
Yeah.
किन भन्दाखेरि ब्याक इन those time अब सरकारी मान्छेले गर्थ्यो होला हुन्छ नि, राजा रानीहरूको हातबाट हुन्थ्यो भनेपछि त्यो एउटा पर्सेप्सन र पर्सपेक्टिभ कति छ त त्यो मान्छेको भन्नेले पनि डिपेन्ड गर्छ जस्तो लाग्छ।
As a medium, yeah. जस्तो विपिन कार्कीले रिसेन्टली एउटा एकदम आइरोनिकल पोस्ट गर्नुभएको थियो कि हामीलाई चाहिँ यसरी जज गरिन्छ होइन, हाम्रो एक्टिङ, हाम्रो कामको, फिल्म मेकिङको, जुरीलाई पनि जज गर्न थाल्नु एउटा रमाइलो त्यो दिनमा त। Anyways, moving on to 2075 होइन, recent year, Bipin Karki again won for Prasad.
True.
Best film भने गोपीले जितेको थियो होइन, best actress Swastima Khadka for Bulbul, best director Binod Paudel for Bulbul. So यहाँ चाहिँ अलिक बढी कन्ट्रोभर्सी आयो, स्पेसली फर बेस्ट डिरेक्टर र बेस्ट फिल्मको लागि पनि केही हदसम्म, बेस्ट एक्टरको लागि even Bipin Karki himself talked about कि maybe he shouldn't have won for Prasad but for Hari.
Okay. For her, yeah. So that's what the debate is. अघि भर्खर हामीले कुरा गरेको त्यही हो क्या होइन। अनि I think something होइन, but like people think something and jury think something हो नि त, it's totally three different thing होइन। अनि यसमा चाहिँ मलाई I don't have much complain होइन, तर विपिन कार्कीको त्यो जुन भनाइ छ नि, भनाइमा चाहिँ अब मैले हरि हेरेँ, आउटस्ट्यान्डिङ मुभी है।
Yeah, what's your thought? हाम्रो दुवैजनाको बेस्ट फिल्म थियो लास्ट इयरको।
अनि exactly man, like त्यो मुभी, त्यही अघि नै हामीले भनेकै कुरा हो क्या, त्यो मुभीलाई कसरी हेर्ने, अनि एब्सट्र्याक्ट अब डिफ्रेन्ट फर्म अफ हुन्छ नि सिनेमा एउटा एक्सपेरिमेन्ट गरेको छ होइन, त्यस्तोहरूलाई खास इन्सपायर गर्नुपर्छ क्या एउटा।
There are no awards, even cinematography ma we love so much of cinematography, तर Summer Love, Sanjilama, with all due respect, maybe yeah, it wasn't
just exactly. हो हो, तर यो बुलबुलले पाएकोमा I don't have any complain, they deserve it, she deserve it होइन, यो बेस्ट एक्टरमा पनि।
best director, best director मा, yeah, best film.
तर जस्तै गोपी भयो होइन, अनि लास्ट टाइमको लास्ट इयरमा जस्तै ब्लाइन्ड रक्सले जित्ने भनेको के भन्दा एकदम सिम्पथेटिक भ्याल्यु धेरै भयो क्या, अनि जसले गर्दा अब एकदम मोरल बाउन्ड्रीमा भर्डिक्ट दिने खालको ऊ छ नि त हाम्रो होइन, जसले गर्दा उसहरूले ठाउँ पाउँदैन क्या, हाम्रो हरियस मुभीहरूले ठाउँ पाउँदैन। अनि त्यसपछि थ्रिलरको जोनरामा छ, इभन जोनरा पनि फेभर गर्ने नगर्ने भन्ने टाइपको हुन्छ क्या, लाइक जस्तै से फर इक्जाम्पल कमेडी कति धेरैले हेर्छ होइन, अब थ्रिलर उसमा पुगेपछि लाइक हामी यस्तो एजमा छौँ कि जहाँ चाहिँ पोजिटिभिटीलाई धेरै हुन्छ नि, सेल्फ डेभलपमेन्ट पोजिटिभिटीलाई धेरै उ गर्दाखेरि चाहिँ the kind of content you watch you should filter जस्तो टाइपको होइन, जसले गर्दा अलिक गोर इमेज हुनेहरू, हरर टेरर हुनेहरू like we tend not to watch it, त्यो किसिमको एउटा एजुकेसन छ भनौँ न, जसले गर्दाखेरि चाहिँ मास एपिल जेले हुन्छ त्यसले पाउने चान्सेसहरू छ।
Yeah, I agree.
अनि क्वेसन चाहिँ जुरीमै हुन्छ जस्तो लागिरहेको थियो।
To be fair होइन, लास्टमा टु बी फेयर गोपी, प्रसाद, बुलबुल जस्ता फिल्मसहरूले अवार्ड जित्ने भनेको नै ठुलो कुरा रहेको छ अहिलेको टाइममा होइन। These films have really really done something and केही 5-6 वर्ष अगाडि हामीले इमेजिन गर्न सक्दैन थियौँ।
Certainly, certainly, man.
So that's a good thing.
True. That's a great, great thing भन्छु म त।
Thank you so much, Mike Dai. It was a pleasure.
Thank you so much.
Mike Dai is the co-founder of RottenGolbara.com. You can go there and rate and review, as well as check out other reviews about different, different Nepali films of all time. Thank you so much, Mike Dai.
Thank you so much for inviting.
For more movie reviews, previews, analysis, interviews, and other cool stuffs, do subscribe our channel and also click the bell icon to not miss any new videos.